नेपालको भविष्य चाहिँ युद्धतिर जान खोजेको छ,
यो गाँजा खेतीबाटै सुरु हुने भयो।
सरकारले चाहिँ आतंकतिर लान खोजेको छ। भन्नुहोस् न, हिजो प्रधानमन्त्रीजी हस्पिटलमा अपरेसन गर्दै हुनुहुन्छ अनि त्यहाँको मन्त्रीले आएर यो अभिव्यक्ति दिन मिल्छ? हामी यस्तोलाई पारित गर्दैछौँ भनेर त्यो उहाँले आतंक फैलाउन खोज्नु। गाँजा खेती गरौँ, सडक यो अहिले सबै खनौँ, यो काठमाडौँ पशुपति नगरियाको घर सबै भत्काउँ अनि गाँजा खेती गरौँ न त, किन गाउँ जाने बेकारमा? यहाँ त धेरै सब्जीहरू फल्छ। तपाईँको यो हाम्रो नेपालमा के छ भने कुन
तपाईँको धार्मिक शास्त्रबाट यो कोरोना भाइरस लगायतका यो भाइरसहरूको उपचार के हो, के कस्तो छ, यो पनि बताइदिनुहोस् न।
यो एउटा हाम्रो गौमाताको गौदान हुने हुन्छ गोबर, त्यो गोबरलाई चाहिँ तपाईँको एउटा अग्निले सेकेर त्यसलाई रातो बनाउने, सकभर कालै होस्।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ विश्वगुरु होमबहादुर कार्की। स्वागत छ सर तपाईँलाई।
नमस्ते।
तपाईँले पछिल्लो समय यो गाँजा खेतीको विषयमा चर्को विरोध गर्दै आउनुभएको रहेछ। यो किन विरोध गर्नुपर्ने? हिजो तपाईँको मन्त्रीले नै यो ठिक छ, संसदबाटै हामी सर्वसम्मत पारित गर्छु भनिरहँदा तपाईँ जस्तो एउटा गुरुले यो विरोध गर्नुपर्ने कारण कसरी सिर्जना भयो गुरु?
यो मैले गाँजाको विरोध किन गरेको भनेदेखि भगवान्ले त्यो गाँजा मलाई चढाउ भनेर महादेवले भनिबक्सेको छैन। मैले गाँजा चाहिँ खान हुँदैन। अहिले कैयौँ आमा बुबाहरू मन्दिरमा रुनु भएको छ, छोराछोरी मेरो बिग्रियो, मेरो घर बिग्रियो, मेरो घर लुटियो, मेरो सन्तान मरो भनेर आमा बुबाहरू धरधरी रुनु भएको छ मन्दिरमा जाँदाखेरि। मैले त्यो दृश्य देखेको छु। खुद मैले पनि मेरा भक्तहरू दुई चारजना भक्तहरू पनि रोएको मैले प्रश्नै देखेको छु। त्यस कारणले गर्दाखेरि हामी गाँजा खेतीलाई उन्मुख दिने होइन, गाँजा खेती लगाउने होइन, गाँजालाई कसरी त्यसलाई चाहिँ मास्ने, त्यो मासिसकेपछि हामी गाँजै खानुपर्छ भन्ने अवस्था त छैन। गाँजाले रक्सीलाई पनि बन्द गर्नुपर्छ। जुन अहिले हामीले बजारमा तपाईँको रक्सीको चाहिँ बोतलहरू हामी खाइराखेका छौँ, त्यसमा हामीलाई 100% रोगमा अगाडि बढेको छ। गाँजालाई पनि एउटा रोगको प्रावधानमा बचेको छ, तर साधुहरूले कुनै कुनैले खानु त्यो छुट्टै कुरा हो। अनि एउटा यो हाम्रो नेपालको कानुन भन्ने चाहिँ कस्तो रहेछ भनेदेखि थोरै अलिकति चिलिम गाँजा तान्नेलाई लगेर कुटिराखेको छ। अनि अहिले सरकारकै दर्जामा बस्नेले चाहिँ गाँजा खेती गर भनेर भनिसकेपछि भोलि पर्सि त्यही जनतालाई ल्याएर कुटेर चाहिँ करले पैसा असुल्छु भन्ने हिसाबले उहाँले खेल खेल्नु भएको भन्ने कुरा त यो प्रष्टै हो नि त।
तपाईँले यो यसो भनिरहँदाखेरि हिजोको तपाईँको धार्मिक शास्त्रमा पनि शिवजीले भाङ धतुरो खाने, त्यो औषधिको रूपमा प्रयोग गर्ने पनि छ नि त। तपाईँले विरोध गर्दाखेरि धर्म विरोधी पनि भइँदैन र भने?
म धर्मको विरोधी होइन, धर्म बचाऊ भन्ने अभियान।
एउटा आफै धार्मिक मान्छे भयो भने यो किसिमको अभिव्यक्ति दियो भने अलि अप्ठ्यारो पर्दैन र तपाईँलाई?
यो अप्ठ्यारो पर्दैन, किनभने यसमा अप्ठ्यारो नपर्नुको कारण के छ भने यो व्यापारहरू, बिजनेसहरू विभिन्न प्रकारको, यो गाँजा मात्र व्यापार गरेर भएन नि त। हाम्रो बालबच्चाको भविष्यमाथि सरकारले चाहिँ बिग्र भनेर भन्ने, सरकारहरूले चाहिँ बच्चाहरूलाई बिगार्न खोजेको हो कि होइन? यो एउटा हजुरहरूले के सम्झिनु पर्यो भने, के सन्देश जाओस् भने नेपाली हामी वीर गोर्खालीका सन्तान हौँ, हामीलाई आमा बाउले नै त्यो संस्कार सिकाए। अहिले आमा बाउहरू धरधरी रोएको छ नि त। शिवजीलाई भाङ धतुरो चढाएपछि चाहिँ शिवजी प्रसन्न हुन्छन्, खुसी हुन्छन् भन्नुहुन्छ। शिवजीलाई भाङ धतुरो चढाएपछि मेरो बच्चा र मेरो लोग्नीले खाएर मलाई मार्छ भन्ने कुरा चाहिँ आमाले किन सोच्नु भएन? म यो आमालाई नै प्रश्न सोध्न चाहन्छु क्या। जुन आमा हुनुहुन्छ, एउटा जन्मदाता दिएर चाहिँ छोरछोरीहरूलाई एउटा घरको गार्जेन हुनुहुन्छ, उहाँले पनि आफ्नो छोराछोरीलाई बिगार्नु भएको छ। अहिले ठुल्ठुलो होटेल, फाइभ स्टार होटेलमा जानुहोस्, अहिले यही व्यापार छ, गाँजाको मात्र होइन, यो चरेसको पनि, गाँजाबाट पनि यो चरेसहरूलाई पनि चाहिँ संरक्षण गरेको अहिले सरकारले हो भन्ने कुरा त मैले प्रश्न देखेँ। त्यस कारणले गर्दा गाँजाको तपाईँको तस्करी गर्ने, कुनै पनि तस्करी गर्नेहरूलाई सरकारले कैदी राख्नु भएन, सबैलाई गाँजा खेती गर्न जाऊ भनेर कैदीहरूलाई छोड्दै भइगयो नि त सरकार।
गुरुले यसो भन्दाखेरि यो अहिले तपाईँको गाँजा खेती भन्ने कुरा विश्व स्वास्थ्य संकायहरूले नै यसलाई के भन्छन्, मेडिसिनको बिरुवा भनेको छ कि यसलाई चाहिँ विश्वभरि राम्रोसँगै व्यवस्थित गर्नुपर्छ र यसलाई उत्पादन गर्नुपर्छ भनिरहँदा तपाईँले विरोध गर्दाखेरि कता कता अलि नमिले जस्तो लाग्दैन र भने?
यो त सरकारले चाहिँ
विश्वको एउटा स्वास्थ्य संकायले नै यसलाई अनुमति दिइसकेको छ नि त। नेपालमा मात्रै होइन, कयौँ 40-45वटा देशमा यसको सुरुवात पनि भइसकेको छ। सबैभन्दा बढी मुनाफा भएको व्यापार नखदेवाली पनि भनिन्छ। तपाईँले
यसमा चाहिँ कुनै पनि अब औषधिहरू मलबिल नचाहिने, अनि त्यो भाङको चाहिँ जहाँ फाँके पनि त्यहाँ उत्पादन हुने, अनि यसले खाएर कति नोक्सान हुन्छ तपाईँ सोच्नुहोस्। आज तपाईँ भाङ धतुरो लगाउनुहोस्, गाँजा लगाउनुहोस्, जे लगाउनुहोस्, भोलि त्यसले 10 वर्षपछि के निम्तिन्छ भन्ने कुरा पहिला सोच्नु पर्यो क्या। हाम्रो नेपालीमा सोच कम भएको छ। अहिले जुन नेताहरू हुनुहुन्छ, जुन सभासदहरू हुनुहुन्छ, सत्ता चलाएर सभासदको चाहिँ तलब खानु भएको छ जुन गरिब आमा बाउले तिरेको करको पैसाले, तर उहाँहरूले भोलि तपाईँले गाँजा खाएर सडकमा हिँड्नुभयो भने तपाईँलाई 1 लाख रुपियाँमा जरिवाना भनेर भन्नुभएको छ हिजो। हेर्नुहोस्, त्यो 1 लाख रुपियाँ जरिवाना किन लिने त? अब सोच्नुहोस्, तपाईँलाई एउटा गाँजा खेती गर्नलाई चाहिँ सरकारले एउटा कागज दिने, त्यो कागजमा पनि कर लगाउनु भयो नि त। तपाईँले कति गाँजा खेतीको उत्पादन गर्नुभयो, त्योबाट सरकारले कर लुट्ने भयो। भोलि तपाईँको छोरा बिग्रियो, छोरी बिग्रियो भने तपाईँ दोषी कि सरकार दोषी? कसले सुधार्नुहुन्छ त तपाईँको छोराछोरीलाई? तपाईँले यो कुरालाई ध्यान दिनु पर्यो आमा बुवाहरूले। यो कुरालाई गाँजा खेती होइन, हामीले विदेशीलाई कसैलाई गाँजा खेती, सरकारको पक्षको मानवले के भन्नुभएको छ भने गाँजा खेती गरेर विदेशी पाहुनाहरूलाई बोलाएर चाहिँ नचाउने कुरा गर्नुभएको छ। यो गाँजा खुवाएर नचाएर हामी अर्को मुलुकको छिमेकी भक्तलाई हामीले पैसा लुट्नु छैन। त्यो त्यसरी हामीले लुट्यौँ भने हामी जिन्दगीबाट बर्बाद हुनेछौँ र हामीले त्यस्तो पापको कामले हाम्रो चाहिँ रोग लाग्नेछ। त्यस्तो प्रकारको रोग नलागोस्। हामीले गाँजाको तपाईँको चाहिँ खायो भनेदेखि मानव शरीर सुक्दै जान्छ हेर्नुहोस्। अनि भोजन पनि यति चाहिन्छ, फेरि त्यो भोजन कहाँबाट ल्याउनुहुन्छ त? अन्न चामलहरू कहाँबाट ल्याउने त? खाने त्यो खाने चिजले त यति भोजन गर्छ, त्यो भोजन तपाईँले कसले, सरकारले दिन्छ हामीलाई? हामी गाँजा खेती गरौँ न त, सरकारले अन्न पानी दिन्छ भने हामी गाँजा खेती गर्न तयार छ नि त। तर हाम्रा बालबच्चा भविष्य बिग्रियो भने सरकारले जिम्मा लिने? सरकारले हामी गाँजा खाएर सडकमा सुत्यौँ भने त्यो सरकारले छुट दिने? त्यसो भए त सबैजना गाँजा खेती गरौँ, सडक यो अहिले सबै खनौँ, यो काठमाडौँ पशुपति नगरियाको घर सबै भत्काउँ अनि गाँजा खेती गरौँ न त, किन गाउँ जाने बेकारमा? यहाँ त धेरै सब्जीहरू फल्छ। तपाईँको यो हाम्रो नेपालमा के छ भने कुन माटोमा कुन जग्गामा उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म छैन। यो पशुपति नगरिया जुन काठमाडौँ एरिया तिनवटा एरिया छ, भक्तपुर, ललितपुर, काठमाडौँ, तिनवटा एरियामा तपाईँको धान खेती गरेर यो घर हटाएर धान लगाउनुहोस्, यहाँ अहिले भएको 3 करोड जनतालाई पुग्ने भोजन यी निस्किन्छ। यो सरकारले यो काम गर्न सक्छ? सक्दैन। अनि गाँजा खेती लगाएर चाहिँ विदेशीलाई ल्याएर अनि हाम्रा छोरी चेलीमाथि चाहिँ आँखा लगाउँ कुदृष्टि भन्ने सोच बनाउन खोजिएको हो भन्ने कुरा त यो प्रष्टै देखिएको छ नि त। मैले भनेको छु 2020 शुभ हुँदैन भनेको थिएँ, 2020 त बिचमै तुइयो नि त।
त्यसो भए मन्त्री परिषदबाट पारित भयो भने यो विषय अनि आन्दोलन सर्किन्छ तपाईँले भन्नुभयो।
यो विषयमा पारित भयो भने हाम्रा बालबच्चाहरू उठ्ने छन् सडकमा, बच्चाहरू उठाउँछु म अब, किनभने 8-9 वर्ष पढ्ने विद्यार्थी बच्चाहरूलाई हामीले सडकमा उठाउनेछौँ।
नेपालको भविष्य कतातिर जाँदैछ ठ्याक्कै भन्नुहोस् न।
अब नेपालको भविष्य चाहिँ युद्धतिर जान खोजेको छ,
यो गाँजा खेतीबाटै सुरु हुने भयो।
सरकारले चाहिँ आतङ्कतिर लान खोजेको छ। भन्नुहोस् न, हिजो प्रधानमन्त्रीजी हस्पिटलमा अपरेसन गर्दै हुनुहुन्छ अनि त्यहाँको मन्त्रीले आएर यो अभिव्यक्ति दिन मिल्छ? हामी यस्तोलाई पारित गर्दैछौँ भनेर त्यो उहाँले आतङ्क फैलाउन खोज्नु भएको हो कि होइन? अनि कोरोना भाइरसको विभिन्न रोगको भाइरसको चाहिँ भनेर आतङ्क फैलाउनु, अहिले कोरोना भाइरसको चाहिँ एउटा आतङ्क फैलाएर हामी सबैलाई गाउँ पठाउन खोज्नु भएको छ। यो गाउँ पठाउनेको लक्ष्य के रहेछ भनेदेखि मेरो भित्री भगवानको आत्माले के भन्छ भने यो एमसीसी पारित गर्नको लागि चाहिँ हामी सबैलाई गाउँ पठाइदिने। अब यो पशुपति नगरियामा धेरै रोग लाग्ने भयो, तिमीहरू गाउँ जाऊ, हामी छुट्टी दिन्छौँ।
सरकारले त भनेको छ नि त, तपाईँको
सरकारले चाहिँ त्यो चाहिँ एमसीसी पारित गर्नको लागि यो खेल खेलेको हो नि त।
सरकारले त भनेको छ नि त, नेपालका युवाहरूलाई विद्यार्थीहरूलाई बचाउनको लागि यो गरिएको शिक्षा मन्त्रालयले नै तपाईँको 5 गतेसम्म 10 क्लासभन्दा मुनिको परीक्षा सकाउने र त्यो हुँदाखेरि काठमाडौँमा भिडभाड हुँदैन, काठमाडौँको जनसङ्ख्या चाहिँ पहाडतिर जान्छ, पहाडबाट आउनु भएको छ नि त धेरैजसो विद्यार्थीहरू। त्यो किसिमको यो त राम्रो कुरा होइन र भने यसको पनि विरोध गर्नुपर्ने कारण के देखियो तपाईँले?
यसको विरोध गर्नुपर्ने कारण यो के हो भने एमसिसी पारित हुन्छ, तपाईँ विचार गर्नु, तपाईँ 2 महिना काठमाडौँ छोडेर गाउँ जानुहोस्, युवा युवतीहरू जुन कलेजमा पढ्ने उनीहरू सडकमा ओर्लिँदैन। अनि यो काठमाडौँको बुढाबुढी त आउँदैनन् सडकमा। तपाईँको गाउँकै मान्छेले परिवर्तन ल्याएको हो नि त। यो चाहिँ तपाईँको चाहिँ अहिलेको सरकारलाई परिवर्तन गरेर राजा फ्याँकेर कसले ल्यायो? काठमाडौँको बासिन्दाले ल्यायो? भक्तपुरको न्यारले ल्यायो? ल्याएन। त्यस कारणले गर्दाखेरि काठमाडौँको मानवसँग मिलेर हामीले के गर्न सक्थ्यौँ भने काठमाडौँको राज्य बनेको छैन अहिले। यो अहिले जुन राज्यको तत्त्वहरू बनेका छन् कुर्सी, यो काठमाडौँलाई माया गर्ने भएको भए मेलम्चीको पानी ल्याएर उहिल्यै खुवाइदिनुहुन्थ्यो होला नि त, उहिल्यै खुवाउँथे। त्यस कारणले गर्दा यो कोरोना भाइरसको एउटा आतङ्क फैलाउने सरकारले आतङ्क फैलाएपछि युवा युवती गाउँ जाने भए अनि उनीहरूले आनन्दले पास गर्ने भए। अब गाउँबाट आउन त धेरै समय लाग्यो, अब यहाँ काठमाडौँमा रोग लागेको छ भनेपछि को आउने?
अनि तपाईँ नै भनिदिनु नि त, आतङ्क पनि नफैलिने तरिकाले, जनता पनि सुरक्षित रहने तरिकाले के उपाय हुन सक्छ?
सरकारले एउटा के गर्न सक्नु पर्यो भने अहिले जुन बिहा व्रतबन्धमा विभिन्न तपाईँको चाहिँ भोजनालयहरू खोलिएको छ, त्यहाँ धेरै भिडमा मान्छे जान दिनु भएन। अनि अहिले यो तपाईँको बजारमा खोलिएको नाचघरहरू छ, डिस्कोहरू, त्यो बेलुका खोल्नु भएन, त्यहाँ युवा युवती जानलाई बन्द गर्नु पर्यो। हाम्रो रोग पाएर जान आउने भनेको छिमेकी भक्तहरू त्यो ठाउँमा आउँछन्, त्यहाँबाट हामीसँग सप्लाई हुन सक्छ। त्यो कुरालाई सरकारले ध्यान दिनु पर्यो नि त। ए हाम्रा युवा युवती तिमी गाउँ जाऊ, सबैजना जागिर छोडेर गइसकेपछि हामी सत्तामा बस्ने एक्लै हुन्छौँ, अनि हामीले जे पारित गरे पनि हुन्छ भनेर चाहिँ अहिले प्रचण्डले यो खेल खेल्नु भएको छ। यो 100% हो। तपाईँको दुईटा पार्टी एक भयो भन्छन्, अध्यक्ष दुईटा किन त? यो अध्यक्ष दुईटा पद त हुँदैन। त्यस कारणले गर्दाखेरि म यो किन भनेदेखि हाम्रो अनेकौँ मुलुकबाट छिमेकी आएकाहरूलाई हामीले कुन ठाउँमा राख्ने? रोग लागेको छ भने चेक गर्नु पर्यो। अब त विदेश जाने र विदेशबाट आउने कुराहरू भोलि सवारीहरू सबै बन्द भयो भने खाने के त? गाउँमा गएर चाहिँ हामीले भोजन गर्न त अहिले छैन, कतिको घरमा अन्न पानी नै नहोला, होइन, अन्न नहोला। त्यस कारणले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने सरकारले जुन अन्य मुलुकबाट आउने छिमेकी भक्तलाई चेक जाँच गर्नु पर्यो। त्यो चेक जाँच अत्यन्त कठिनताको साथ गर्नु पर्यो। यहाँ अस्ति नै पत्रकार सम्मेलन गरेर पनि कहीँबाट मैले मिडियाबाट सुनेको छु, उहाँ तपाईँको एयरपोर्टमा बस्ने कर्मचारीले मलाई 300 रुपियाँ चाहिँ तपाईँको चाहिँ भत्ताले पुग्दैन, 1500 चाहिन्छ भन्ने कुरा उठाउनुहुन्छ। त्यसो भए जागिर छोडिदिनुहोस् न त, हाम्रा युवा युवतीले गएर जाँच्छन् नि त। हाम्रा युवा युवती पनि छन्, कति नर्सहरू कति डक्टरहरू सडकमा सुतिराखेका छन् जागिर नपाएर। यो कसले गरेको? सरकारले गरेको हो। किनभने उसले काम गर्दैन भने उसले जागिरबाट निष्कासन गरिदिने हो सदाको लागि। किनभने उसले गर्न यति तलबमा तलब पनि दिनु अनि उल्टो भत्ता पनि खाने हो भने त त्यसलाई किन राख्ने त पदमा? आमा बाउले तिरेको करको पैसा हो नि त त्यो। कुनै पनि प्रधानमन्त्री, राष्ट्रपति, अहिलेका मन्त्रीले खल्तीबाट हालेर आफ्नो जग्गा जमिन बेचेर कसैले पनि दिएको छैन।
तपाईँको धार्मिक शास्त्रबाट यो कोरोना भाइरस लगायतका यो भाइरसहरूको उपचार के हो, के कस्तो छ, यो पनि बताइदिनुहोस् न।
यो एउटा हाम्रो गौमाताको गौदान हुने हुन्छ गोबर। त्यो गोबरलाई चाहिँ तपाईँको एउटा अग्निले सेकेर त्यसलाई रातो बनाउने, सकभर कालै होस् अँगर जस्तो। त्यो भइसकेपछि त्यसको धुलो अलिकति हाल्ने पिनेर त्यो धुलो हालेर अनि गौमाताको चाहिँ जुन ताजा होस् उहाँको जल निस्केको त्यो जल चाहिँ हामीले कति खान सक्ने? हामी ठुलो मान्छेले त तपाईँको भनौँ आधी लिटर खाए पनि हुन्छ दिनमा, हप्ताको 3 दिन खानुहोस्, कुनै पनि रोगसँग लड्ने शक्तिको क्षमता आउँछ, त्यति पावरफुल हुन्छ। त्यो तपाईँको फलफुलको रसभन्दा पनि अत्यन्त पावरफुल हो त्यो चिज। त्यसले हामीलाई शक्ति दिने र शरीरको रगतलाई चाहिँ अलिकति शक्तिको ऊर्जा दिने। हामीले जलबाट रगत पाएको हो नि शरीरमा त, यो शरीरभित्रको रगत भनेको जल हो। जल पनि अनि हामीले बेसी खाने। अहिले हामीले के गर्छौँ भने 1 लिटर दिनमा जल खाँदैनौँ। अनि हाम्रो पिसाब हेर्नुहोस्, टोइलेट जानुहोस्, कस्तो पहेँलो आउँछ रोग लागेको जस्तो। त्यस कारणले हामीले दिनमा 5 लिटर जल खायौँ भने अत्यन्त। अनि त्यो जुन मैले गौमाताको त्यो खाएर के हुन्छ भने पिसाब चाहिँ तपाईँको सफा हुने, पिसाब सफा आइसकेपछि हाम्रो शरीरमा रोग रहेनछ है भन्ने हाम्रो मनको मन्दिरले चाहिँ हाम्रो आँखाले चाहिँ त्यो देखिन्छ।
अनि पछिल्लो समय भविष्यवाणी पनि गर्दै आउनु भएको छ, पछिल्लो समय नेपालको भविष्य के देख्नु भएको छ गुरुजी?
नेपालको भविष्य अब यस्तै तरिकाले अहिलेको शासक तत्त्वहरूले चलाएको अनुसारले देश चलाउन थाल्यो भने यो तपाईँको रणभूमिको मैदान हुन्छ। मलाई भगवानले योभन्दा 3 वर्ष अगाडिदेखि अहिले पनि मलाई दृश्य के देखाइबक्सेको छ भने 1 करोड 50 वर्षको युग फर्किँदैछ भनिबक्सेको छ। मैले चैत 21 गते 1 करोड 50 वर्षको युग मनाउन थालेको छु, हैन? त्यो युग चाहिँ म किन मनाउन थालेको भने हाम्रा धर्मभक्तहरूलाई पनि बोलाउँछु। अब उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न त्यो म भन्न चाहन्न, किनभनेदेखि त्यो चाहिँ अब के भगवानलाई कसरी खुसी बनाउने? तपाईँले किस्तीभरि फुलै फुल तपाईँको त्यो फलफुल लगेर भगवानले भोजन गरिबक्सी, तपाईँले पूजापाठ लगाएर विभिन्न प्रकारको ज्योतिषी पढाएर भगवान खुसी हुनुहुन्न। तपाईँको भित्रको भगवान खुसी बनाउनुहोस्, तपाईँको भित्रको भगवानलाई मैले खुसी बनाउन सकौँ, अनिखेरि भगवान खुसी हुन्छन्। त्यो कुरा हामीले सोच्नुपर्ने बेला आएको छ। त्यो कुरा सोच्यौँ भनेदेखि अनि हामीलाई भोजन गर्न या जे कुरालाई पनि हामीले चाहिँ राम्रो फेसिलिटी गर्न सक्छौँ, राम्रो कदममा हिँड्न सक्छौँ, त्यो कारणको हामीले खोल्नुपर्ने अवस्था आएको छ।
Thank you so much Guru.